दर्शकबिन नमस्कार, तपाईँ यति बेला नयाँ खबर हेरिरहनु भएको छ। 67 वर्षका सिंहप्रसाद बुबाले 21 वर्षकी पूजा लिम्बूलाई विवाह गर्नुभयो र उहाँहरूको अथाह माया प्रेम झल्किरहेको छ। हामीहरूले विभिन्न भिडियोहरूमा देखिरहेका थियौँ र आज हामी उनै 67 वर्षका बुवा र 21 वर्षकी पूजा लिम्बू जो दुईजना हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई।
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
कसरी बित्दैछ दिनहरू?
अब दिन भनेको कसरी बित्दैछ भन्ने कुरो रात र दिन अब हाम्रो माया र प्रीति जस्तो हाम्रो पहिले थियो भने त्यस्तै हाम्रो माया प्रीति छ भने चलिराखेको छ भने हाम्रो व्यवहार चलिराखेको छ भने अब अर्को व्यवहार गर्दा कस्तो हुन्छ भन्ने कुरो हामीले थाहा छैन।
माया प्रीति चलिरहेछ होइन?
अब यही हो हाम्रो व्यवहार भनेको र
भनेपछि जीवनमा माया प्रेम नै माया प्रेम छ।
माया प्रेम हो यो। कसरी माया प्रेम हुन्छ भनेको यसरी रहेछ भन्ने कुरो थाहा भयो भनेपछि अब के हुन्छ, हामीले किन यसरी माया प्रीति बस्यो भन्दाखेरि हामी भेट हुनुको अगुवाई माया प्रीति भनेको कस्तो हुन्छ भन्ने कुरो त्यस बेला हामीले थाहा पनि थिएन होला। उसले पनि सायद हामी यसरी भेट्छौँ भन्ने कुरो पनि थाहा भएन, मलाई पनि थाहा नभएको कारण किनभने हामीले उहाँको बुवालाई बिमारी हुँदाखेरि म उपचारमा गएको हो।
हजुर
उस बेला हामी उहाँ चाहिँ काठमाडौँ गएको मान्छे बुवा बिमारी हुँदा आएको। आएपछि हामीले के भयो भन्दाखेरि म के के गर्न जाँदाखेरि उहाँको बुवालाई उपचार गर्दै गर्दै लाँदाखेरि हामीले बोलचाल हुँदै हुँदै हाम्रो माया बस्यो। अब त्यहाँदेखि हामी कसरी पुसमा हामी भेट भएपछि माघ 7 गते ऊ काठमाडौँ गएको, माघ 4 गते म घर आएको, म घर फर्केँ यता।
हजुर हजुर।
अनि त्यहाँदेखि हाम्रो त्यति कन्ट्याक्ट हुँदै हुँदै हाम्रो फोनबाट हाम्रो कन्ट्याक्ट भएको
ए फोन सम्पर्क जहिले हुन्थ्यो।
हुन्थ्यो, हाम्रो सम्पर्क हुन्थ्यो, बिहान बेलुका सम्पर्क हुन्थ्यो। त्यसले गर्दाखेरि
अनि बिहे गरौँ, अब हामी बिहे गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो?
बिहे मैले भनेको त्यो चाहिँ बिहे गरौँ भनेर मैले गरेँ भनेको। अनि मैले भनेपछि उहाँले मान्यो, मैले लिएर आएको।
तपाईँले भन्नुभयो। हुन्छ।
फागुन 19 गते मैले घरमा लिएर पुऱ्याएको।
फागुन 19 गते घरमा ल्याउनु भयो। लगभग कतिको अन्तराल तपाईँहरूको बोलचाल भयो त्यसपछि बिहे भयो?
अहिले 10 अन्त त हाम्रो त्यही 15-22 दिन होला, धेरै त भएन हाम्रो।
15-22 दिन बोलचाल भयो त्यसपछि
त्यसपछि हामी त्यतिमै हाम्रो सम्पर्क भइसकेपछि हामीलाई बिहेबारी भएको हामीले
किन बिहे गर्नुभयो? यत्रो बुढेसकाल लागेपछि नै बिहे भयो, के कारण छ यसमा?
बुढेसकाल। अब त्यो कुरो तपाईँहरूले
यो माया प्रेमले नै हो कि केही बाध्यता थियो?
उदाहरण म दिन्छु।
हजुर।
म के भएको थिएँ भन्ने 16 महिना म त्यत्तिकै बसेको मान्छे हुँ। 16 महिना बस्दाखेरि कसरी म बसेँ होला भन्दाखेरि नाता नाति नातिनी एउटा र नाति एउटा छ, अझै स्कुल पठाएको छ होला उसकै बज्यूले भने हामीले त्यो नानीले गर्दाखेरि अब मैले आँखाले देखिराखेको छ, भात के त पकाउँछ भनेर मैले त्यति पकाइदियो र नानीहरूले यसको स्कुल पठाइदिन्छ होला भनेर मैले ल्याएको हो। त्यो घर व्यवहार सुध्रिन्छ होला
भनेपछि घर व्यवहार सुध्रिन्छ भनेर घरमा आवश्यक भएरै तपाईँले ल्याउनु भएको, त्यसमा माया प्रेम त छँदैछ।
भनेर ल्याएको हो। माया प्रेम त त्यो हुँदै जान्छ, गर्दै लानुपर्छ नि। त्यो त आफ्नो आफ्नो उसले केले भेट्छ त्यही सोच्दै लानुपर्छ नि।
जस्तै यता बहिनीतिर गएँ म है, तपाईँको कता माइती?
हजुर,
मेरो माइदार
माइदार माइती है। उहाँलाई सुरुमा तपाईँको भेट फर्स्टमा कहाँ भएको थियो? उहाँसँग
घरमै भएको।
घरमै भएको थियो। कस्तो लाग्यो सुरुमा देख्दैखेरि उहाँसँग? उहाँलाई देखेपछि अलिकति मनमा कस्तो कस्तो उहाँ नै हो मेरो जस्तो लाग्यो अथवा कसरी यो सम्बन्ध भयो?
सुरुमा त त्यस्तो लागेन,
हजुर।
पछि पछि बोल्दा बोल्दै बोल्दै लाँदा कुराकानी गर्दै जाँदाखेरि चाहिँ यस्तो भएको।
भनेपछि तपाईँ उहाँ बिना चाहिँ अब लगभग हुँदैन, अब म मेरो लागि उहाँ नै हो भन्ने तपाईँलाई लाग्यो, त्यसपछि तपाईँहरू अहिले विवाह बन्धनमा बाँधिनु भयो।
विवाह भयो।
अनि तपाईँलाई लागेन जस्तो अब आफूभन्दा त कति वर्ष जेठो हुनुहुन्छ उहाँ भन्नुहोस् त?
धेरै जेठो हो नि,
कति वर्ष?
कति 20 होइन, 40 41 कति फरक होला।
47 वर्ष हो।
40 भनेपछि 47 वर्ष भन्नुभयो नि तपाईँले। 47 वर्ष जेठो मान्छेसँग चाहिँ अब बिहे गर्नुभयो तपाईँले होइन? कस्तो तपाईँलाई कस्तो लाग्यो? तपाईँकै उमेरका जस्तो तपाईँ अलिक केटाहरूसँगै पनि हुन्थ्यो होला नि त, तपाईँको त उमेर थियो, तर यति 67 वर्ष नै जेठो भन्नुभयो, ए 47 वर्ष जेठोसँग तपाईँले बिहे गर्नुभयो होइन? कस्तो के सोच्नुभयो त्यसमा?
त्यसमा केही सोचेको छैन।
जे होस् माया बस्यो, मन पर्यो, त्यसपछि बिहे भयो।
हजुर।
अरू केटाहरूसँगै बिहे गर्दा त अझै राम्रो हुन्छ जस्तो लाग्ने, त्यस्तो लागेन कहिले?
अह, त्यस्तो केही लागेन।
किन यत्रो बुढै मान्छेसँग गर्नुभयो नि त, त्यसको कारण चाहिँ?
त्यसको कारण चाहिँ पहिल्यै धोका पाएको थिएँ, त्यही भएर।
ए भनेपछि पहिले बिहा भइसकेको थियो तपाईँको? ए पहिलेको बिहा भएर छुटिसकेपछि अनि फेरि चाहिँ उहाँसँग बिहा भयो।
हजुर।
कस्तो लाग्यो त्यो छुटेपछि चाहिँ? केटाहरूसँग चाहिँ बिहे गर्दा छुट्ने रहेछ, माया गर्दा रहेन रहेछन्, अरू अरू केटी हेर्दा रहेछन्, बरु बुढोसँगै ठिक छ भन्ने लाग्यो कि कस्तो लाग्यो?
अँ, त्यस्तै जस्तै लाग्यो।
त्यस्तो लाग्यो है। अबको योजना के छ तपाईँहरूको?
अबको योजना अब बिस्तारै घर व्यवहार सुधार्दै लाने।
हजुर, घर व्यवहार सुधार्दै लाने।
हजुर।
भनेपछि बालबच्चाको चाहिँ कस्तो छ, कतिको रहर छ?
बालबच्चा धेरै होइन, एउटा मात्रै जन्माउने।
एउटा जन्माउने, एउटा चाहिँ जन्माउने रहर छ होइन?
अँ।
यता बालबच्चाको कुरो गरेपछि तपाईँ थोरै मुस्काउनु भयो होइन, मुस्कुराउनु भयो, खुसी हुनुभयो। तपाईँलाई धेरै अलिक जस अब छोराछोरी कतिजना हुनुहुन्छ अहिले कि छैन? पहिले बिहा भएको होला नि त।
पहिले बिहे भएको मैले योसँग त 5जना पो त,
ए 5जना।
योसँग 5जना हो।
कसरी?
अहिले यहीँ छ त्यो छोरो कान्छो ऊ त्यहीँ बसिरहेछ।
हजुर,
जेठा छोरा काठमाडौँ छ, साइला छोरा उता के अरे साइला र माइला धरानमा छ। जेठा छोरा बिमारी भएर अहिले काठमाडौँ छ। त्यसले कति सक्यो
तपाईँ त खतरनाक मान्छे हुनुहुँदो रहेछ नि त, 5जना बिहे गर्नुभएछ अनि।
मान्छे हेर्दै यस्तो छु त, तर के छु नि।
जन्माएकै छोरो नै रहेछ दाजु त।
भनेपछि तपाईँ त खत्रै हुनुहुँदो रहेछ, के छु छु नि भन्नुभयो पनि होइन? कस्तो कसरी चाहिँ हो यो सूत्र दिनु पर्यो? जस्तो अब धेरै मान्छेहरू 50-60 वर्षको हुन्जेली बिहे नै गरेका हुँदैनन् होइन, जस्तो तर तपाईँले त 5वटा बिहे गरिसक्नुभयो, के छ त्यसमा चाहिँ, के छ तपाईँमा?
त्यो त जन्मिन साइतमा जस्तो लेखेको छ भने हो त्यस्तै बेहोर्नुपर्छ। हामीले त्यो गरे जबरजस्ती गर्दा हुँदैन कहिले पनि, तर जन्मिँदा साइतको हुनुपर्छ।
भनेपछि तपाईँले फकाएरै एकदमै आफूतिर आकर्षित बनाएरै बिहे गर्नुहुँदो रहेछ।
बिहे गरेको हो, फकाएको हो, नफकाएको होइन, फकाएर ल्याएको हो। नफकाइ त त्यत्तिकै म जान्छु त भन्दैन नै।
कसरी कसरी अनि 5वटा बिहे भइसक्यो भनेपछि अरू अरू 4जना चाहिँ कता हुनुहुन्छ कि के के छ बताइदिनुहोस् न।
दुईजना मरेको, दुईजना गएको।
ए 2जना चाहिँ खस्नु भएको, 2जना चाहिँ अरूसँगै जानुभयो,
सँगै गएको।
के भएर त्यस्तो त? अनि
ती अब उनीहरू भनेको अर्कै टाइपको रहेछ, म अर्कै टाइपको, अनि कहाँ त्यसरी मिल्दैन, म त्यो अर्को टाइपको त म चल्दैन त्यस्ता टाइपको। अनि त्यसले म चाहिँ सिधा टाइपको हो म, त्यो टेढो बाङ्गो मलाई हुनु हुँदैन।
तपाईँ चाहिँ कस्तो कस्तो टाइपको तपाईँ चाहिँ सिधा टाइपको हुनुहुन्छ।
त्यो अब टेढो बाङ्गो गर्ने मान्छे बिहादेखि म त मन पर्दैन त्यस्ता। आफू पनि टेढो बाङ्गो हिँडिँदैन, त्यो ल्याएको स्वास्नीले पनि टेढो बाङ्गो हुनु हुँदैन। त्यसरी आफ्नो सिधा टाइपमा जाने
जस्तो अनि तपाईँलाई छोडेर जाँदा तपाईँले धेरैजना पनि ल्याउनु भयो, अब तपाईँ एकपछि अब एउटी घरमा श्रीमती हुँदा हुँदै अन्त आँखा लाएर जानुभएको हो कि बा, कि त्यस्तो होइन?
होइन। त्यस्ता त होइन।
त्यस्तो होइन?
म त्यसरी ऊ गरेर हिँड्ने मान्छे पनि होइन, त्यो क्यार गरेर हिँड्ने मान्छे पनि होइन। म आफ्नै घरकोलाई चाहिँ
अनि हजुर हजुर
आफ्नो सत्यताको आफ्नो उसमा लिएर हिँड्ने मान्छे हुँ।
हजुर।
त्यसरी म जतासुकै हिँड्ने होइन नि।
भनेपछि अबको जीवन चाहिँ तपाईँहरू दुईजनाको अब सुखमय बित्छ होइन, राम्रो हुन्छ,
अब राम्रो हुन्छ होला नै त होइन, हुन्छ नै, गराउनु पर्यो।
हुन्छ हो, ग्यारेन्टी छ हो, ठिक छ। जस्तो तपाईँहरू दुईजनाको अहिले राम्ररी अब यो माया प्रेम पनि छँदैछ, भर्खरै अब विवाह बन्धनमा पनि बाँधिनु भएको छ होइन? जस्तो उहाँको नराम्रो बानीहरू के के छन् भनिदिनुहोस् त तपाईँले।
नराम्रो अनि राम्रो पनि दुइटै सोध्छु है। नराम्रो बानी के के छ त उहाँको?
नराम्रो बानी केही छैन, सबै राम्रै छ। आजसम्म राम्रै देखिरहेको छु।
नराम्रो बानी केही पनि छैन भनेपछि राम्रो बानी चाहिँ के के छन्?
राम्रो बानी जाँड रक्सी नखाने, झगडा नगर्ने, ल्याङल्याङ नगर्ने।
ए भनेपछि झगडा गर्नुहुन्न, भनेको मान्नुहुन्छ है। नराम्रो चाहिँ एउटा पनि बानी छैन, सबै राम्रो छ नि। अब उहाँको भनिदिनु पर्यो तपाईँले, उहाँको बानी के के चाहिँ तपाईँलाई मन पर्दैन, के के चित्त बुझ्दैन उहाँको बानीहरू?
अब चित्त बुझ्दैन भनौँ भने चित्त बुझाउँदैछ। अब के चाहिँ भन्नु, अब उहाँले के चाहिँ भयो भन्दा अब आउँदाखेरि भात पकाइराखेको हुन्छ।
हजुर।
अब आफ्नो के अरे खानादाना खाने कुरोहरूलाई बनाइराखेको हुन्छ। अब के चाहिँ भन्नु र, त्यो चित्त नबुझ्ने र बुझ्ने कुरो त्यसमा कोही पनि फरक छैन, हामी ठिकै छ।
छैन छैन। भनेपछि उहाँका राम्रा राम्रा बानी चाहिँ के के छन् त? के के चाहिँ मनपर्छ तपाईँलाई उहाँको बानीमा?
अब जे पनि मनपर्छ हामीलाई, उहाँको मलाई पनि मनपर्छ, उहाँले पनि मनपर्छ।
ए भनेपछि
मैले जे भन्यो ऊ गर्छ, उसले जे भन्यो मैले गर्ने हो त्यो।
यो माया प्रेम साह्रै धेरै छ,
यो लामो प्रेम माया हो यो हाम्रो
यो अब लामो समयसम्म हुन्छ
जिन्दगीभरिको हाम्रो प्रेम हो यो। त्यसले गर्दाखेरि हामीलाई केही भन्ने अवस्था पनि छैन।
भनेपछि धेरै माया छ होइन। जस्तो नराम्रो पक्ष त दुईजनामा कसैको पनि छैन भन्नुभयो तपाईँहरूले होइन।
धेरै माया छ। कुनै छैन हाम्रो नराम्रो पक्ष कुनै पनि छैन।
तपाईँहरू धेरै धेरै अहिले त सामाजिक सञ्जालमा धेरै भाइरल हुनुहुन्छ होइन, धेरैजनाले तपाईँहरूको भिडियो हेर्नुहुन्छ होइन, सबैजनाले भन्नुहुन्छ एकदमै अब यति सानो उमेर कि चाहिँ अब तपाईँले ल्याउनु।
हजुर हजुर।